बुटवल–नारायणघाट सडक खण्डमा यात्रामा खेपेको शास्तिले यात्रुले सम्बन्धित ठेकेदार र सरकारलाई मनमनी गाली गर्ने गरेका छन्। 42 महिनाभित्र काम सम्पन्न गर्ने गरी 2075 सालको माघ 24 गते सम्झौता भएको सडक अहिलेसम्म निर्माणाधीन अवस्थामै रहेको छ। बुटवल–नारायणघाट सडक खण्डले यात्रुलाई मात्र शास्ति दिएको छैन, दाउन्ने पूर्वको पर्यटन र व्यवसायमा पनि उस्तै असर पारेको छ। खराब बाटोको कारण दाउन्ने पश्चिमका अधिकांश पर्यटक यता आउन खोज्दैनन् भने उता जाने पर्यटक पनि अहिले भैरहवा नाकाको तुलनामा वीरगञ्ज, जनकपुर लगायतको सीमा प्रयोग गर्ने गरेका छन्। लुम्बिनी विकास कोषका सूचना अधिकृत हरिध्वज राईका अनुसार बाटोकै कारण गत वर्षको तुलनामा लुम्बिनी आउने आन्तरिक पर्यटकको संख्यामा 4%ले कमी आएको छ। राईका अनुसार 2023को सेप्टेम्बरसम्म लुम्बिनी भ्रमण गर्ने आन्तरिक पर्यटकको संख्या यस वर्षको सोही महिनासम्ममा 3,95,791 जना रहेको छ।
यो आन्तरिकहरू घट्नको कारण चाहिँ जुन हाम्रो यो रोडको स्थिति हैन, अब काठमाडौँदेखि नै अब तपाईँको लुम्बिनी आउने बाटो चाहिँ एकदमै अहिले अस्तव्यस्त भएको हुनाले यो कारणले गर्दा गत वर्षको भन्दा करिब 4%ले नेपाली पर्यटकहरू घट्न पुगेको छन् भने इन्डियन पर्यटकहरू चाहिँ विगतमा यहाँ प्रधानमन्त्री मोदीको भ्रमण अनि त्यसपछि त्यो बापुले पनि यहाँनिर कार्यक्रम गर्नुभएको थियो, त्यसपछि लुम्बिनीको राम्रो प्रचार भएको कारणले गर्दा इन्डियनहरूको सङ्ख्यामा वृद्धि भएको छ।
बाटोको कारण पर्यटकको साथै यस क्षेत्रको व्यवसाय पनि खस्किँदै गएको व्यवसायीहरूको चिन्ता रहेको छ।
पछिल्लो अवस्थाको यो बुटवलदेखि नारायणघाटको बाटोलाई हामीले हेर्दाखेरि त्यो बाटो एकदम बिजोग र जर्जर अवस्थामा छ। त्यसले गर्दा हाम्रो यो भैरव भन्सारको राजस्वमा ठुलो असर गरेको छ र हामीले आयातकर्तालाई, व्यापारीलाई र ड्राइभरसँग पनि सोधपुछ गर्दाखेरि यो बाटोले गर्दाखेरि हामीले धेरै हाम्रो सामानहरू र हाम्रो गाडीहरू डाइभर्ट गरेर अन्य नाकामा लगेका छौँ। यो बाटो नबन्जेलसम्म यो भैरव भन्सारको राजस्व पनि दिएको टार्गेट हामीले मिट गर्न अलिअलि अप्ठ्यारो पर्ला र यसले गर्दा हामीले ड्राइभरसँग प्रत्यक्ष संलग्न भएर गफ गर्दाखेरि उहाँले भन्नुहुन्छ, हामी जाँदाखेरि यो गाडी हामीले 72 घन्टे सुविधा हुन्छ, तर हामी 72 घन्टामा फर्किन पनि सक्दैन अहिलेको अवस्थाले गर्दाखेरि। बाटोको हाम्रो जाँदाखेरि 3 ठाउँ पत्ता भाँचिने, गाडी बिग्रिने र दुनियाँ गर्दाखेरि यो बाटो चाहिँ चाँडै बनिदिए हुन्थ्यो भन्ने अपेक्षा व्यापारीको र आयातकर्ता र हाम्रो ड्राइभरहरूको पनि त्यस्ता प्रकारको हामी पाएका छौँ।
एकपटक काठमाडौँ लगायत अन्तस्थान मात्र जाँदा ट्रक लगायत मर्मत खर्च बढेकै कारण चालकहरू वैकल्पिक नाकाको रूपमा वीरगञ्ज र जनकपुर नाका प्रयोग गरिरहेका सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष ठाकुर कुमार श्रेष्ठको भनाइ छ।
उद्योग व्यवसायमा यो क्षेत्रको उद्योग व्यवसायहरू यहाँ ठुल्ठुलो राष्ट्रिय स्तरका उद्योगहरू छन् हैन, ती उद्योगहरूको चाहिँ र अरू ठाउँको उद्योगहरूसँग कम्पिटिसन गर्न गाह्रो भयो। गाडीहरू हेर्नुभयो भने तपाईँ ट्रक को त्यो ढुवानी गर्ने ट्रक होस् चाहे त्यो बसहरू होस् हैन, सवारी बसहरू होस्, यताबाट जान इन्ट्रेस्टै छैन कि हैन। त्यो बाटोको कारणले बाटोमा हजारौँ रुपियाँ तपाईँको त्यहाँ मर्मतमा खर्च हुन्छ उनीहरूको त्यो गाडी, त्यो सवारी साधनहरू हैन, त्यो भाडा चाहिँ त्यही नै हो, त्यो भाडामा कसैलाई पसाउँदै पसाउँदैन। त्यस कारणले हाम्रो आग्रह चाहिँ सरकारलाई कि सबै संयन्त्रहरू चाहिँ युज गरेर यो बाटो चाहिँ तत्काल चाहिँ पुरा गर्नको लागि हामी माग पनि गर्दछौँ।
गैडाकोटदेखि दाउन्नेसम्मको 65 किलोमिटर र दाउन्नेदेखि बुटवलसम्मको 49 किलोमिटर सडकलाई दुई खण्डमा विभाजन गरेर ठेक्का लगाइएको छ। 16 अर्ब 99 करोड 52 लाख रुपियाँ लागत लाग्ने यो योजनामा एसियाली विकास बैंकले 85% र बाँकी नेपाल सरकारको लगानी रहेको छ।